हजुरको यो रित्तिसकेको त छैन, जस्ट पातलो मात्र हो नि त। सो अहिले सम्भावना हुन्जेल चाहिँ मलजल गरेर त्यसलाई जोगाउन, अलिकति बाक्लो गराउन पनि सकिन्छ भने चाहिँ
यो आवरणमा मैले यो हेयर प्लान्टेसन गरेको आवरणमा हो, 32 पुतली, र अहिले ब्रान्च यसको
दरबारमा
किलेक दरबारमार्ग भनौँ न, किङसवेमा छ। र अहिले म खुसी छु किनभने यो नगर्दासम्म मलाई एकदम तनाव थियो, टेन्सन थियो होइन, किनभने म त एउटा पब्लिक फिगर मान्छे, सुटिङमा जाँदाखेरि हमेसा एक किसिमको एउटा झट्का लागिरहन्थ्यो, तनाव हुन्थ्यो मलाई। ल अब यो क्यामेराले टप एङ्गल गयो भने मेरो कपाल यो साइडमा थिएन, छैन, एउटा कन्सियस भइन्थ्यो भनौँ न।
हेयर ट्रान्सप्लान्ट गरिसके पछाडि चाहिँ फेरि नेगेटिभ असरहरू होला, दिमागमा के असर पर्ला होइन, आँखालाई असर पर्ला भन्ने खालको त्यो च्यालेन्ज पनि। सो मैले आफैले गरिदिइसके पछाडि मान्छेलाई एउटा इक्जाम्पल पनि त भयो नि, डक्टरले आफै गरेको छ। कतिपय ठाउँमा चाहिँ राम्रो ठाउँमा अब इन्डियामै गरेको अथवा ब्याङ्ककमै युकेमै गरेर पनि राम्रो रिजल्ट नभएर हामीसँग आएर फेरि रिपिट गरे पछाडि एक्सिलेन्ट रिजल्ट भएको पनि छ। सो राम्रो ठाउँमा गऱ्यो भने हेयर ट्रान्सप्लान्ट इटसेल्फ चाहिँ इफेक्टिभ हो। केही नभए पनि 10 जनाभन्दा बढीको त हामीले फिमेल लगभग 1000 प्लस मेलको गरिसकेको छौँ भने फिमेलको पनि लगभग 8-10 जनाको चाहिँ हामीले हेयर ट्रान्सप्लान्टेसन गरिसकेका छौँ।
डाक्टर, जस्तै कि कपाल झर्ने समस्या, तालो हुने समस्या छोरा मान्छेलाई किन हुन्छ?
यो जस्तो हजुरको अगाडिको भागमा जहाँ चिल्लो भइसक्यो, जहाँ जरा नै छैन, त्यहाँ मल हालेर त फाइदा छैन नि। सो त्यो ठाउँमा चाहिँ रोप्नु मात्रै एउटा समाधान हुन्छ।
बिहे गर्न चाहिरहनु भएको छ, कपाल हेरेर कस्तो बुढो मान्छे रहेछ भन्नु होला। उहाँहरूले कपाल रोप्नु भयो भने नेपालमा प्राइस कति पर्छ टेन्टेटिभली एभरेज?
भन्न मिल्नेहरू जस्तो भनेको रामचन्द्र काफ्ले गायक हुनुहुन्छ, हाम्रो यश कुमारजी गायक हुनुहुन्छ, अहिलेको एकदम जल्दोबल्दो नायक अनुप विक्रम शाही मेरो साथी पनि हुनुहुन्छ। उहाँले पनि थोरै अगाडि हजुरको जस्तै थोरै एउटा यो बाइटेम्पोरल रिसेसनको लागि गर्नुभएको थियो। अर्को हाम्रो भरत सिटौला भन्ने गायक हुनुहुन्छ। सो यो लगायत अरू अरू पनि नाम खुलाउन नचाहनेहरू पनि हुनुहुन्छ, उहाँको त प्राइभेसी पनि रेस्पेक्ट गर्नुपर्छ। कतिपय उता फरेनर व्हाइट अमेरिकन्स पनि आएर, एउटा ब्रिटिस एक्टर पनि आएर हामी कहाँ ट्रान्सप्लान्ट गरेर जानुभएको छ। र उहाँले यहाँ जति लगभग 2.5 लाख जतिमा जुन ट्रान्सप्लान्ट गर्नुभयो, त्यही हेयर ट्रान्सप्लान्ट अमेरिकामा गर्दाखेरि 20 लाख पर्छ भनेको थियो।
कस्तो कस्तो अवस्थामा, कस्तो कस्तो कन्डिसनमा कपाल रोप्न मिल्दैन? नमस्ते, इन्टरटेन नेपाल हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई स्वागत छ। म हुँ प्रभात र आज हामीले एउटा अलिकति फरक विषयमा कुराकानी गर्न गइरहेका छौँ। यो सुन्दरतासँग सम्बन्धित, सुन्दरता सँगसँगै स्वास्थ्यको पनि कुराकानी रहेको छ। पछिल्लो समयमा चाहिँ के छ भने विकास सँगसँगै विनाश पनि हुन्छ भने जस्तै जति सहरिया जीवन अपनाउँदै गयौँ, हाम्रो खानपान जस्तो स्ट्यान्डर्ड बढ्दै जान्छ, मान्छेको कपाल पनि त्यति झर्दै झर्दै जान्छ। यानि कि अलिकति पोल्युसन ज्यादा छ होइन, जस्तै कि मान्छे 20 इयर्स माथि जान थालेपछि कपाल झर्न सुरु गर्छ। कति चाहिँ 30 वर्ष नपुग्दै कपाल पनि झरेर पुरै चिन्डो भइसकेको हुन्छ, बिरुप भइसकेको हुन्छ। कपाल एउटा सुन्दरता पनि हो। अब मेरै कुराकानी गर्नु पनि मेरो पनि कपाल धेरै पातलो भइसकेको छ होइन। अनि धेरै जेनेरेसनहरूलाई चाहिँ यो प्रब्लम छ। कतिले स्वीकार गर्नुहुन्छ, कतिले स्वीकार गर्नुहुन्न, कतिले छोप्नुहुन्छ, कतिले देखाउनुहुन्छ। तर पनि यो कपाल झरेर धेरै तनाव भइसकेको छ। कपाल कसरी झर्न रोक्ने अनि फेरि पनि कपाल पहिलाको जस्तो हराभरा हरियाली कसरी बनाउने, धेरैलाई कन्फ्युजन छ। तर अहिले चाहिँ यो टेन्सन लिनु पर्दैन, किनभने नेपालमा सम्भव छ, कपाल रोप्न सकिन्छ। अनि फेरि पनि यो कपाल रोप्न सकिन्छ भन्ने धेरै एडहरू सुनिसकेका छौँ, देखिसकेका छौँ, धेरैलाई थाहा छ र कतिलाई चाहिँ विश्वास पनि हुँदैन यो कपाल साँच्चीकै रोपिन्छ र नेपालमा रोपिन्छ र भन्ने पनि भइरहेको छ। तर म आज चाहिँ एकजना डक्टरसँग कुराकानी गर्दैछु जो हुनुहुन्छ रूपक सर, डाक्टर रूपक हुनुहुन्छ। डाक्टर रूपकले धेरै सेलिब्रेटीहरू, नेपालका धेरै सेलिब्रेटी र धेरै व्यक्तिहरूको चाहिँ कपाल रोपिसक्नु भएको छ र रिजल्ट पनि आइसकेको छ। तपाईँलाई हामीले धुरेन शाक्यको पनि रिसेन्टली तपाईँलाई कुराकानी देखाइरहेका छौँ, उहाँले पनि भन्नुहुनेछ। र फाइनली रूपक सरलाई स्वागत छ हाम्रो इन्टरनेटमा।
हस्, धन्यवाद, मलाई पनि बोल्न मौका दिनुभयो तपाईँको पपुलर च्यानलमा, त्यसको लागि thank you.
एउटा कपाल ट्रान्सप्लान्ट, हेयर ट्रान्सप्लान्ट भन्छ के अरे होइन, अनि त्यसको एउटा चाहिँ गतिलो उदाहरण भनेको हजुर आफै पनि हुनुहुन्छ के अरे।
हजुर हो, मैले पनि 2017 को जनवरी 28मा गरेको हो। त्यस्तो जरुरत त थिएन, हजुरको जस्तै थोरै अगाडिपट्टि हेयरलाइन अलिकति रिसिडिङ जस्तो थियो। अनि बिरामीहरूले चाहिँ कहिलेकाहीँ चाहिँ डाक्टर साहबको नि अब 1-2 वर्षमा चाहिन्छ जस्तो छ भन्ने, अनि मैले ठिकै छ, अब समुद्रको खोलाको छेउमा बसेर म किन प्यासा बसौँ र त भनेर मैले पनि यसो डुबुल्की मारे जस्तो गरी गरिदिएँ।
तर त्यही अब एउटा त्यो र अर्को चाहिँ एउटा इक्जाम्पल पनि कस्तो भन्दा तपाईँले भने जस्तो मैले 2015 को अक्टोबरबाट सुरु गरेको आज लगभग 4 वर्ष पुरा भयो। सुरुमा एउटा च्यालेन्ज चाहिँ के थियो भन्दा हेयर ट्रान्सप्लान्ट हुन्छ र भन्ने एउटा च्यालेन्ज थियो भने अर्को चाहिँ भए पनि नेपालमा हुन्छ र अर्को चाहिँ फेरि अफोर्ड गर्न सकिँदैन कि होइन, फेरि यो त फेरि कति मान्छेले त लाखौँ पर्छ अरे। अब त्यो हामीले पहिला पहिला हामी सानो हुँदा पनि सुनेको भुवन केसीले अमेरिकामा एउटा कपालको $1 हालेर गरेको अरे भनेर एकदमै लाखौँको एस्टिमेट गर्नुहुन्थ्यो। सो त्यो हिसाबले गर्दाखेरि पनि र अर्को चाहिँ हेयर ट्रान्सप्लान्ट गरिसके पछाडि चाहिँ फेरि नेगेटिभ असरहरू होला, दिमागमा के असर पर्ला होइन, आँखालाई असर पर्ला भन्ने खालको त्यो च्यालेन्ज पनि। सो मैले आफैले गरिदिइसके पछाडि मान्छेलाई एउटा इक्जाम्पल पनि त भयो नि, डक्टरले आफै गरेको छ, so he is living a good life भनिसके पछाडि त्यो एउटा विश्वास, आत्मविश्वास पनि बढ्छ भन्ने हिसाबले नै गरेको हो, नत्र त खासै मेरो तालुपना भएर ठुलो समस्या चाहिँ थिएन।
एउटा कुरा सुरुमै मैले सोध्न मन लागेको चाहिँ यो कपाल रोप्ने काम कतिको इफेक्टिभ छ?
अब यो एकदम लेम्यान टर्म्समा भन्दाखेरि हामी केटा मान्छेहरूको चाहिँ जुन अगाडिबाट यसरी कपाल झर्दै जान्छ र पछाडि जतिसुकै कपाल झरे पनि यो पछाडिपट्टिको भाग चाहिँ तपाईँको 80-90 वर्षको मान्छेको पनि झर्दैन होइन। सो हेयर ट्रान्सप्लान्टेसन भनेको चाहिँ एकदम लेमन भाषामा अगाडि खेत बन्जर भए पनि पछाडिबाट जुन हाइब्रिड जातको फल ल्याएर राख्नुभयो भने सधैँभरि नै रहन्छ। तर तपाईँले चाहिँ एउटा राम्रो इन्स्टिच्युटमा राम्रो ट्रेनिङ पाएको टिमसँग चाहिँ तपाईँले गर्नुभयो भने डेफिनेटली इफेक्ट छ। समाजमा चाहिँ फेरि अहिले यो च्याउ जस्तो उम्रिराखेको पनि छ। कतिपय ठाउँमा चाहिँ राम्रो ठाउँमा अब इन्डियामै गरेको अथवा ब्याङ्ककमै युकेमै गरेर पनि राम्रो रिजल्ट नभएर हामीसँग आएर फेरि रिपिट गरे पछाडि एक्सिलेन्ट रिजल्ट भएको पनि छ। सो राम्रो ठाउँमा गऱ्यो भने हेयर ट्रान्सप्लान्ट इटसेल्फ चाहिँ इफेक्टिभ हो, तर कहिलेकाहीँ चाहिँ ब्याड लक होला, अरू केही कारणले गर्दाखेरि हेयरको ग्रोथ भएन भने पनि फेरि पनि रिपिट गर्न सकिन्छ। र सुन्नुभयो होला सलमान खानले अहिलेसम्म 3 चोटि गराइसक्यो भनेर सुन्नुभएको छ होइन। So it is safe and effective method भन्छु म चाहिँ।
जस्तो कि मलाई जहाँसम्म लागेको अनुसार चाहिँ अहिलेसम्म केटी मान्छेको अथवा छोरी मान्छेको कपाल चाहिँ झरेर ट्रान्सप्लान्ट गरेको केस तपाईँले हेर्नु भएको छ?
गरिएको छ, त्यो रेयरली चाहिँ हुन्छ। जस्तो फर इक्जाम्पल तपाईँले कुरा कोट्याइहाल्नुभयो, हामी केटा मान्छेहरूको चाहिँ मोस्ट कमनली जुन एन्ड्रोजेनेटिक भन्छ, यो मेल हर्मोनको कारणले कपाल झर्छ होइन। That is 50 to 60% of मेनमा हुन्छ भने त्यो चाहिँ फिमेलमा चाहिँ लेस देन 10%। हामीले बाटोमा नै हेऱ्यो भने कपाल झरेर तक्लु भएको छोरी मान्छे कति नै देख्छौँ। उहाँहरूको पुरै चिल्लो नभए पनि अलिकति पातलो भएको कपालमा चाहिँ म एड गर्न चाहन्छु भनेर केही नभए पनि 10 जनाभन्दा बढीको त हामीले फिमेल लगभग 1000 प्लस मेलको गरिसकेको छौँ भने फिमेलको पनि लगभग 8-10 जनाको चाहिँ हामीले हेयर ट्रान्सप्लान्टेसन गरिसकेका छौँ।
डाक्टर, जस्तो कि कपाल झर्ने समस्या, तालो हुने समस्या छोरा मान्छेलाई किन हुन्छ?
त्यही मैले अघि भनिहालेँ नि, जुन एन्ड्रोजेनेटिक भन्छ, जुन हाम्रो मेल हर्मोन हुन्छ टेस्टोस्टेरोन, त्यसको एक्टिभ फर्म हुन्छ डाइहाइड्रोटेस्टोस्टेरोन। सो त्यसको असरले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यहाँको जुन अगाडिपट्टिको हेयरको चाहिँ यहाँको कपाल चाहिँ it is hyper responsive. धेरै मान्छेले फेरि के भन्छ भन्दाखेरि हर्मोन धेरै भएर होला भन्छ कि, त्यो ब्लडमा हर्मोन धेरै भएर होइन कि जुन टेस्टोस्टेरोनको यसमा चाहिँ रेस्पोन्स चाहिँ ज्यादा भएर चाहिँ कपाल झर्ने हो केटा मान्छे।
कपाल झर्ने, कपाल रोप्ने त अन्तिम विकल्प होला नि, कपाल नझर्न दिने चाहिँ के हुन्छ? किनभने धेरैको समस्या हुन्छ, किनभने धेरैले गुगल गर्नुहुन्छ र यसबारेमा सिनेमाहरू पनि बनेका छन् होइन।
त्यही हजुरले अघि भने जस्तै अब 20 वर्षको उमेरभन्दा माथि जुनसुकै उमेरमा पनि कपाल झर्न सक्छ होइन। र यो चाहिँ फेरि वंशानुगत हुने भएको कारणले गर्दाखेरि यसलाई यसको रोकथाम अथवा कन्ट्रोल गर्न चाहिँ सकिन्छ एन्ड्रोजेनेटिक एलोपेसिया। र कम्प्लिटली रोक्न चाहिँ किन सक्, मैले कहिलेकाहीँ बिरामीलाई इक्जाम्पल पनि दिने गर्छु कि 1 महिना 2 महिना औषधि गरेर कपाल झर्न कम्प्लिटली रोक्ने भए त संसारमा कोही डक्टर तक्लो नै हुन्थेन होला फेरि होइन र। सो यसलाई चाहिँ नियमित मेन्टेनेन्स चाहिँ चाहिन्छ। र अहिलेसम्म USFDA भनेको United States Food and Drug एडमिनिस्ट्रेसनले कपालको लागि अप्रुभ गरेको मेडिसिन एउटा फिनेस्ट्राइड भन्ने ट्याब्लेट, र गुगलहरूमा हेऱ्यो भने अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि लिनुहुन्छ फिनेस्ट्राइड भनेर आउँछ। र अर्को चाहिँ मिनोक्सिडिल भन्ने लोसन भयो। र त्यो बाहेक अरू भनेको PRP therapy, यो लो लाइट लेजर थेरापी होइन, र अरू अरू थेरापीहरूले पनि हेयर ट्रान्सप्लान्ट त अन्तिम विकल्प मात्र हो। र लेम्यान टर्म्समा भन्दा कतै खेत अलिकति पातलो हुँदै गयो भने यो मलजल गर्ने उपायहरू छँदैछन्। र यति रित्तिए पछाडि चाहिँ एउटा कुरा चाहिँ फेरि के हो, जस्तो हजुरको अगाडिको भागमा जहाँ चिल्लो भइसक्यो, जहाँ जरा नै छैन त्यहाँ मल हालेर त फाइदा छैन नि। सो त्यो ठाउँमा चाहिँ रोप्नु मात्रै एउटा समाधान हुन्छ। हजुर।
जस्तै कि अब धेरैलाई चाहिँ के हुन्छ भने अब गर्लफ्रेन्डसँग हिँड्दा पनि होइन अथवा श्रीमतीसँग हिँड्दा पनि बाउ छोरी भनिदिने समस्या हुन्छ होइन। त्यो समस्याबाट बच्नको लागि पनि कपाल रोप्न चाहनुहुन्छ होला धेरैले, अथवा बिहे गर्न चाहिरहनु भएको छ, कपाल हेरेर कस्तो बुढो मान्छे रहेछ भन्नु होला।
उहाँहरूले कपाल रोप्नु भयो भने नेपालमा प्राइस कति पर्छ टेन्टेटिभली एभरेज?
हो, एभरेजमा भन्दाखेरि लगभग 1.5 देखि 2 लाख रुपियाँ जति पर्छ। र तर अब तपाईँले रेन्ज हेर्नुभयो भने 50,000देखि लिएर 5 लाखसम्म पनि लागेको उदाहरणहरू छ। र कुन डिग्री अफ हेयर लस छ, अगाडि तपाईँको जस्तो भन्यो भने हार्डली 50-60 हजार रुपियाँले पुग्छ भने चाहिँ जसको पछाडिसम्म पुरै गएको छ त्यस्तोमा एउटा सेसनमा नपुगेर दुईवटा सेसनमा गर्नुपर्ने र हरेक सेसनको 1.5 देखि 2 लाख रुपियाँ लाग्ने चाहिँ सम्भावना चाहिँ हुन्छ धेरै जसो चाहिँ।
जस्तै कि नेपालमा अहिले सेलिब्रेटीहरूले कतिजना सेलिब्रेटीहरूले जस्तै धेरै दाइ अघि भर्खर आउनुभयो होइन, उहाँ आफैले पनि बुझ्नुभयो, उहाँ बाहेक अरू सेलिब्रेटीहरूले जसले नाम खुलाउन चाहनुभएको कोही
नाम खुलाउन, अब नाम खुलाउन नजान्ने अर्को जमात होला आधा जस्तो, र भन्न मिल्नेहरू जस्तो भनेको रामचन्द्र काफ्ले गायक हुनुहुन्छ, हाम्रो यश कुमारजी गायक हुनुहुन्छ, अहिलेको एकदम जल्दो बल्दो नायक अनुप विक्रम शाही मेरो साथी पनि हुनुहुन्छ, उहाँले पनि थोरै अगाडि हजुरको जस्तै थोरै एउटा यो बाई टेम्पोरल रिसेसनको लागि गर्नुभएको थियो। अर्को हाम्रो भरत सिटौला भन्ने गायक हुनुहुन्छ। सो यो लगायत अरू अरू पनि नाम खुलाउन नचाहनेहरू पनि हुनुहुन्छ, उहाँको त प्राइभेसी पनि रेस्पेक्ट गर्नुपर्छ। सो अहिले मलाई याद आएको चाहिँ यति छ।
यो कपाल हुन्छ नि, कपाल नहुने मान्छेको आत्मविश्वास कम हुन्छ, कारण के?
यो त यस्तो भने नि मैले, अब फेरि यो मान्छेको आफ्नो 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 पर्सेप्सनमा हो। कतिपय अब हलिउड सेलिब्रिटिजहरू कपाल नभएकोहरू पनि छन् होइन। मेन त आफूले कसरी लिने भन्ने। अनि अलिकति चाहिँ मैले अब यो म आफू हेयर ट्रान्सप्लान्ट सर्जन भएर नै पनि नेपालको समाजमा चाहिँ मलाई एउटा अलिकति मन नपर्ने चाहिँ हाम्रो बडी सेमिङ के हुन्छ नि, अलिकति मोटो मान्छे देख्यो भने मोटे भनेर जिस्काउने खालको होइन। मान्छेलाई नर्मल लागिराखे पनि कलेज गएपछि साथीहरूले जिस्काएर त्यो खालको मेरो एउटा अनुरोध चाहिँ के छ भन्दा, सिन्स म हेयर ट्रान्सप्लान्टेसनमै भए पनि समाजले चाहिँ सायद त्यो नभनिदिएको राम्रो, किनकि कोही मान्छे त्यसमै कन्फिडेन्ट पनि त हुनसक्छ नि त। एउटा कुरा चाहिँ त्यो पनि हो। अर्को कुरा चाहिँ मान्छेले कसरी पर्सिभ गर्छ त त्यो कुरालाई होइन र, बुझ्नु भएन। अब कतिपय 5'6" 5'8" को पनि त सुपरस्टारहरू हुन्छन् नि त होइन। सो मान्छेको पर्सेप्सन हो। सो बेसिकली चाहिँ नेपालमा अलिकति मेरो अनुरोध चाहिँ समाजले पनि अलिकति बडी सेमिङ गर्ने हेबिट छ। जस्तो अब +2 पढिराखेको एउटा केटाको ताल छ भने मान्छेले नामै बाजे भनिदिने, बुढो भनिदिने होइन। सो त्यो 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 परम्पराले गर्दाखेरि पनि हो जस्तो लाग्छ मलाई चाहिँ।
डाक्टर साहब, जस्तै कपाल रोप्नलाई कति घन्टा लाग्छ अथवा कति दिन लाग्नुपर्ने हो, के छ यहाँनिर?
अब यो त हेरिकन अब जस्तो हजुरको जस्तो भयो भने त 3 देखि 4 घन्टामा सकिन्छ होइन। जसको चाहिँ पुरै फेरि पछाडिसम्म गएको छ पुरा दिन लगभग 8-10 घन्टा पनि लाग्न सक्छ, त्यो हेरिकन। र एउटा कुरा चाहिँ कन्फिडेन्टली म के भन्छु, हजुरले गुगलमा गएर खोज्न सक्नुहुन्छ how much can a doctor extract in hair transplantation in 1 hour भन्नु भने एउटा डक्टरको एभरेज स्पिड चाहिँ 1000, 1000, 800, 1000 हुन्छ भने हामी 1500 to 2000सम्म गर्छौँ, किन हामी कहाँ केस फ्लो त्यही अनुसारको छ। लगभग महिनैभरि केस हुन्छ, कहिले त महिनामा 40-45वटा पनि गरिएको छ। अब यो दसैँ तिहारको बिचमा त दिनमा 3वटासम्म पनि गरियो। सो त्यो एक्सपिरियन्सले गर्दाखेरि पनि हामी कहाँ चाहिँ म एकदम ठोकुवा गरेर भन्छु इन्टरनेसनल स्ट्यान्डर्डभन्दा फास्ट हुन्छ भन्छ।
मान्छेले के भने डक्टर यो कपाल रोप्दाखेरि चाहिँ नि ब्रेनमा असर गर्ने र पछि क्यान्सर हुनेसम्म हुने
त्यो चाहिँ एकदम गलत धारणा। एउटा मैले आफ्नै इक्जाम्पल दिइहालेँ, मेरो थोरै बाँकी थियो। मैले त हजुरहरूले त एकजना हुनु होला, मैले त हजारौँ इक्जाम्पल देख्दाखेरि त ओहो 1000जनामा मैले गरेकोमा त 100जनालाई क्यान्सर भयो, म किन रिस्क लिउँ भनेर गर्थेन होला नि त मैले त होइन। त्यो कुरामा चाहिँ कुनै सत्यता छैन।
भनेपछि ढुक्कको साथ यहाँनिर गर्दाखेरि हुन्छ।
एकदम एकदम।
यो अब कपाललाई अब एकदमै राम्रो बनाउनलाई त्यसपछि ट्रिटमेन्टहरू गरिरहनु पर्छ कि के छ?
अब यस्तो तपाईँले रुख त रोप्नुभयो, अलिअलि मलजल गरेको त डेफिनेटली राम्रो होइन, तर त्यो एक वर्षसम्म चाहिँ एउटा मिनोक्सिडिल भन्ने लोसन अथवा स्प्रे लगाएको चाहिँ राम्रो। तर त्यो पनि अब कति लिट्रेचर्सहरूमा कन्ट्रोभर्सियल छ, युज नगर्दा पनि हुन्छ भन्छ। जस्तो धीरेनजीले आफैले मैले केही युज गरेको छैन भन्नुहुन्छ, ठिकै नै भइरहेको छ, तर डेफिनेटली युज गऱ्यो भने एडिसनल्ली राम्रो चाहिँ डेफिनेटली हुन्छ।
र अब यहाँनिर अलिक कस्तो फ्लो छ अहिले यहाँनिर आउने, जस्तै कि यो कपाल रोपिन्छ नि,
लगभग हामी त डेली नै गर्छौँ, लगभग हामी त लगभग महिनैभरि नै ट्रान्सप्लान्ट गरिराखेकै हुन्छौँ। म छु, डाक्टर पूजा, डाक्टर अनु, हामी 3जना डाक्टरहरू छौँ। सो र एउटा टिम एफर्ट पनि हो र हामी त लगभग महिनैभरि नै व्यस्त भइराखेका हुन्छौँ। अब एक त हेयर ट्रान्सप्लान्टेसन लगभग दिनभरि नै लाग्ने भएको कारणले दिनमा एउटा अथवा दुईवटाभन्दा केस गर्न भ्याइँदैन, तर पनि अब केस फ्लो चाहिँ राम्रै छ। हामीसँग लगभग अहिले 22-23वटा देशबाट आउनुभएको छ मान्छेहरू, धेरै जस्तो बाहिर बस्ने नेपालीहरूबाट एकदमै माया पाएको छौँ हामीले। कतिपय उता फरेनर व्हाइट अमेरिकन्स पनि आएर, एउटा ब्रिटिस एक्टर पनि आएर हामी कहाँ ट्रान्सप्लान्ट गरेर जानुभएको छ। So I feel good. र यसबाट चाहिँ अब हामी अब नयाँ अब आर्थ भ्रमण वर्ष 2020मा पनि म चाहिँ मेडिकल टुरिज्मको चाहिँ एउटा इम्पोर्टेन्ट फ्याक्टर चाहिँ हेयर ट्रान्सप्लान्टेसन पनि हुन्छ भन्नेमा चाहिँ म विश्वस्त छु।
तपाईँले यो अलिकति टुरिज्मको कुराकानी गरिहाल्नुभयो, कारण किन नेपालमा कपाल रोप्न आउनुको कारण?
म त यस्तो नि, नेपाल एक त हामी असंलग्न राष्ट्र छौँ, नेपालमा पिस छ। धेरै मान्छेहरू चाहिँ हेयर ट्रान्सप्लान्टेसन मात्र गर्नको लागि यो टर्की र इन्डियामा मात्र मैले I heard कि लगभग अराउन्ड 4-5 लाख मान्छे चाहिँ वर्षेनी हेयर ट्रान्सप्लान्ट गर्न जान्छन् रे, बुझ्नुभयो होइन? भने चाहिँ नेपालमा किन त, हामी त हाम्रो त झन् देश झन् शान्त छ। तपाईँ इन्डिया जानुभयो भने एउटा सपिङ मल सिनेमा हलमा जानुभन्दा अगाडि तपाईँको किन त्यो एउटा रिस्क छ। टर्की यत्तिकै फेरि अब म यो पार्सियलाइज गरेको त होइन, अब मुस्लिम कन्ट्री उनीहरूको अमेरिकासँग होइन यो अहिले वा हुन्छ नि एक किसिमको टसल जस्तो भइरहेको छ। सो फरेनर्सहरू टर्की जान डराउला होइन। हामीले नेपालमा त केही थ्रेट छैन नि तपाईँ हामीलाई, होइन र भन्नु न। एक त भिजा अन अराइभल पाइन्छ नेपालमा होइन।
फाइनेन्सियली कुरा पनि अलिकति एकदम सस्तो हो नेपाल,
फाइनेन्स पनि डेफिनेटली बाहिर हेरी त सस्तो नै छ। डेफिनेटली फाइनेन्सियल तपाईँले यही हेयर ट्रान्सप्लान्टेसनको कुरा मका कति क्लाइन्टहरू आउनुहोस्, हिजो जान एकजना क्लाइन्ट आउनुभएको थियो अमेरिकाको बस्ली इन्स्टिट्युटमा जाँदाखेरि $5 पर ग्राफ्ट, र उहाँले यहाँ जति लगभग 2.5 लाख जतिमा जुन ट्रान्सप्लान्ट गर्नुभयो त्यही हेयर ट्रान्सप्लान्टेसन अमेरिकामा गर्दाखेरि 20 लाख पर्छ भन्ने थियो अरे। हजुर,
जबकि नेपालमा 5 लाखमा सम्भव हुँदैन।
5 लाख होइन, 2 लाख, 2.5 लाखमा लगभग 10 टाइम्स कम कस्टमा उहाँले गराउनु। र म ग्यारेन्टी दिएर भन्छु, क्वालिटी वाइज टेक्नोलोजी वाइज म एउटा अलिकति प्राउड पनि के फिल गर्छु भन्दा अरू मेडिकल फिल्डमा कस्तो होला थाहा छैन मलाई, यो हेयर ट्रान्सप्लान्टेसनमा जुनसुकै अन्तर्राष्ट्रिय सम्मेलनमा कन्फरेन्समा गएर अरूसँग भेट हात मिलाएर कुरा गर्दाखेरि पनि म पनि तिमीभन्दा कम चाहिँ छैन है भन्ने चाहिँ म कन्फिडेन्ट हुन्छु।
सर अब कस्तो कस्तो अवस्थामा कस्तो कस्तो कन्डिसनमा कपाल रोप्न मिल्दैन?
अब नमिल्ने चाहिँ एउटा चाहिँ अब मान्छेको आफ्नो स्वास्थ्य स्थिति पहिला त हेल्दी हुन पर्यो। एकदमै अनकन्ट्रोल्ड हाइपरटेन्सन, डायबिटिज, अब हाइपरटेन्सन छ भने त्यसले अब फेरि हेयर ट्रान्सप्लान्ट गर्दा एङ्जाइटी भएर त्यसले फेरि चाहिँ होइन अलि अर्को स्वास्थ्यमा समस्या ल्याउला। डायबिटिज अलिकति अनकन्ट्रोल्ड छ भने यो कपाल निकालेको ठाउँमा अथवा रोपेको ठाउँमा घाउहरू पाक्ला भन्ने खालको भयो होइन। अर्को चाहिँ अब हामी भन्छौँ कि बडी डिस्मर्फिक डिसअर्डर, कोहीलाई चाहिँ जति गरे पनि चित्त नबुझ्ने हुन्छ नि, त्यो खालको पेसेन्टलाई पनि युजली नगर्नु भन्छ। र अर्को चाहिँ कुनै कुनै यो एन्ड्रोजेनेटिक एलोपेसिया जुन मेल प्याटर्न बल्डनेस भन्छ त्यो बाहेक अरू कजहरू पनि हुन्छ हेयर लसको, जस्तो फर इक्जाम्पल चाहिँ लाइकेन प्लानस भन्ने खालको रोगबाट हुन्छ होइन। सो यो कुनै रोगले लागेर कपाल झरेको छ भने जबसम्म त्यो रोग कन्ट्रोल भएर एटलिस्ट 1 इयरसम्म चाहिँ त्यो हेयर लस चाहिँ प्रोग्रेसिभ छैन भने बल्ल गर्नु भन्छ, नत्र त्यो रोपेको कपाल पनि त्यो रोगले त फाल्छ नि त फेरि। सो त्यो कारणले गर्दाखेरि यो जुन मेल प्याटर्न बल्डनेस बाहेक अरू डिजिजहरू छ भने पनि त्यो डिजिज कन्ट्रोल भएपछि मात्र गर्नु।
एउटा कुरा, अर्को कुरा सोसल साइट फेसबुकहरूमा चाहिँ कहिलेकाहीँ यसको एडहरू आइरहेको हुन्छ, कपाल रोप्नेको एडहरू च्यास्यास्याइ आइरहेको हुन्छ, त्यसमा इन्क्वायरी पनि धेरै आइरहेको हुन्छ। हामीले आम दर्शकले अथवा आम कस्टमरले यो चाहिँ पर्फेक्ट ठाउँ हो, यो चाहिँ राम्रो ठाउँ हो भने कसरी बुझ्ने? हामी आवरणमा छौँ, आवरणमा चाहिँ अलिकति आवरण डक्टर रूपकसँग कुराकानी गरिरहेको छौँ, राम्रो प्लेस कसरी चुज गर्ने?
अब त्यही म त आफ्नो मात्र भन्दाखेरि पनि एउटा चाहिँ रजिस्टर्ड अब वर्ल्ड वाइड एउटा एक्सेप्टेन्स चाहिँ के छ भन्दाखेरि आइदर डर्मेटोलोजिस्ट अर प्लास्टिक सर्जनले गर्ने हो हेयर ट्रान्सप्लान्टेसन। फेरि कपाल रोप्ने मात्र होइन नि, के को लागि रोप्दैछु पनि त थाहा हुन पर्यो। अब मैले यताउता सिनेरियो हेरेँ भने even gynaecologist and dentist are doing hair transplantation. मलाई चाहिँ अनेस्टली भन्यो भने I will object on that. किन भन्दाखेरि then how will you differentiate कि यो एन्ड्रोजेनेटिक एलोपेसिया अरू कुनै रोग होइन भनेर होइन। पहिला त रोगको पहिचान पनि त गर्नु पऱ्यो नि त, यसमा हेयर ट्रान्सप्लान्टेसन इफेक्टिभ हुन्छ भनेर होइन। र चाहिँ धेरै ठाउँमा चाहिँ डक्टरले चाहिँ काउन्सिलिङ गर्ने र आखिरमा चाहिँ काम गर्ने टेक्निसियनहरूले पनि गराउने खालको कतिपय सेन्टर्सहरू छ। र जहिले पनि गएर चाहिँ हेयर ट्रान्सप्लान्टेसन कसले गर्ने हो, डक्टरले गर्ने हो भनेर मान्छेलाई चाहिँ म एक्चुली कन्फर्म गर्नुहोस् भन्छु। र आवरण इटसेल्फको लागि त मैले अब एउटा खुसी साथ भन्छु, अब एउटा ब्रान्ड जस्तो पनि भइसक्यो, हामी अपार माया पाइराखेको छौँ। र मैले चाहिँ भगवान्को कृपाले मैले फेसबुकमा अहिलेसम्म यति रुपिस पर ग्राफ्ट अथवा भनेर मैले अहिलेसम्म अफर राख्नु परेको छैन। किन भन्दाखेरि त्यो क्वालिटी डेलिभरी गरिसकेपछि पक्कै पनि माया पाइँदो रहेछ र म यस्तै माया पाइराखौँ सधैँ सधैँ सबैबाट भन्ने चाहिँ म आशा राख्छु।
कुनै कस्टमरबाट अलिकति गुनासो आउने कस्टमर अहिलेसम्म पाउनुभयो?
अनि डेफिनेटली 100% पर्फेक्ट त केही पनि हुँदैन, म त कुरा चपाएर भन्न पनि हुँदैन होइन। कहिलेकाहीँ चाहिँ अब विभिन्न यावत कारणले कति कति यो जुन कपाल रोपिसकेपछि एटलिस्ट 6 महिना जति चाहिँ छुरा लगाएर सेभ गर्नु हुँदैन कि। एकजना कस्टमरको चाहिँ उहाँको दाइ बित्नु भएर उहाँले लगभग 2-3 हप्तामै सेभ गरिदिनु भएछ, त्यस पछाडि त्यति राम्रो ग्रोथ भएन र हामीले रिपिट पनि गरिदिएको छौँ। म आइल बी अनेस्ट होइन। र त्यो कति कस्टमरले अलिकति पातलो भयो भनेर त्यसलाई चाहिँ औषधिहरू गरेर अथवा पछि डेन्सिटी एड गर्ने पनि भएको छ। तर यो सबै इक्जाम्पल मैले आउट अफ 1000जनाभन्दा बढी गरेकोमा चाहिँ यो कम्प्लेन्सहरू भन्ने चाहिँ मैले 10जनाभन्दा कममा सुनेको छु। भने पछाडि 99% त म सक्सेसफुल नै भन्छु।
तपाईँले 5 वर्ष 2015बाट चाहिँ अहिलेसम्म कति भयो?
4 वर्ष हजुर, लगभग 1000 प्लस 1000देखि 1200 जना जतिको छ। सो त्यसमा लेस देन 10को कम्प्लेन छ टु बी अनेस्ट होइन। म हुन त अब पत्र पत्रिकामा एड आउँदा 100% ग्यारेन्टिड रिजल्ट्स भन्ला, तर म एकदम मन नचपाएर भन्दाखेरि 99% it's successful.
र अब अलिकति कस्मेटिक कुरा पनि भइरहेको छ होइन, यहाँ अलिकति लेजर सेजर पनि गर्छ क्यारे।
हो, हजुर, हाम्रोमा laser, plastic surgery, plastic surgeon नै हुनुहुन्छ डाक्टर सङ्गम भन्ने, हाम्रोमा यो राइनोप्लास्टी नाक बनाउने डाक्टर नयन हुनुहुन्छ। सो हामी कहाँ एउटा कम्प्लिट एस्थेटिक सेन्टर जुन आवरण नाम भन्छ नि, तपाईँको बाहिरबाट हेर्ने कपालदेखि पाइतालासम्म छाला सम्बन्धी यो चाउरीपनादेखि लिएर एन्टी एजिङ ट्रिटमेन्ट, पेट घटाउनेदेखि लिएर पेटको बोसो हटाउनेदेखि लिएर होइन, सबै नै तपाईँको बाहिरी आवरणलाई जति पनि सुन्दरता दिनपर्ने कुराहरू छन्, सबै सुविधाहरू हामी कहाँ छ।
कसैले मलाई स्वस्तिमा खड्का जस्तो बनाइदियो भनेर आयो भने के गर्ने?
त्यो कुरामा चाहिँ होइन, नो नो, म
त्यो प्लास्टिक सर्जरीबाट सम्भव छ? किनभने बाहिरतिर जस्तो एन्जेलिना जोली बनाउने भन्ने कुरा थियो नि,
हो त्यो कुरामा चाहिँ I will मैले धेरैचोटि पहिलाको इन्टरभ्यूमा पनि यो भनेको थिएँ, you should try to be the best of yourself, होइन र? बुझ्नुभयो? सो बाहिरको अरूको कपी गरेर नक्कल गरेर कहिले पनि होइन कि आफ्नै भएको कुरालाई पनि त बेस्ट गराउन सकिने धेरै कुराहरू हुन्छन्। कसैको ओठ अलिकति मसिनो छ भने त्यसलाई अलिकति अट्र्याक्टिभ लिप फिलर्स लगाउन सकिन्छ, कसैको यहाँनिर चाहिँ डबल चिन आएको छ भने त्यसलाई इन्जेक्सन दिएर डिजल्भ गर्न पनि सकिन्छ। अब हामी केटा छ, हामी केटा मान्छेहरू कसैलाई चाहिँ एकदम त्यो चिजल्ड हुन्छ नि, मलाई चाहिँ एकदम यो चिजल्ड ज लाइनहरू चाहियो, एकदम ऋतिक रोशन जस्तो ज लाइन चाहियो भने पनि त्यो पनि फिलर्स लगाएर गर्न सकिन्छ।
यो यहाँ सम्भव छ।
सो म चाहिँ के रेकमेन्ड गर्छु भन्दा कोही सेलिब्रिटी फलो गर्नु त ठिक हो होइन, तर ब्लाइन्डली म त्यो जस्तो बन्छु भन्यो भने चाहिँ फेरि चाहिँ त्यो चाहिँ अर्को दुर्घटना निम्तिन्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यो चाहिँ राम्रो होइन।
भनेपछि यहाँनिर दारी पनि रोप्न मिल्यो, कोठी पनि रोप्न मिल्यो, आँखाको माथिको कोषहरूलाई अलिकति ठुलो सानो बनाउन पनि सकियो।
हजुर हजुर, हो ठुलो हजुर, सबै मिल्छ, सबै मिल्छ।
तपाईँको इम्पोर्टेन्ट समयको लागि thank you so much. केही भन्न चाहनुहुन्छ?
सबै दर्शकहरूलाई चाहिँ म तपाईँको बाहिरी आवरण सुन्दरताको लागि आवरणमा आउनुहोस्, तपाईँलाई स्वागत छ। र त्यो सँगै सबैभन्दा पहिला चाहिँ आफ्नो मन सफा राख्नुहोस्, सधैँ सधैँ हाँसिराख्नुहोस्। That will make you more beautiful. Thank you. Around 20 ml जस्तो ब्लड निकालिन्छ तपाईँको, र त्यसबाट चाहिँ जुन प्लाज्मा निकालेर कपालको जरा जरामा इन्जेक्सनबाट दिने हो। अब आउँछ नै भन्ने ग्यारेन्टी त हुँदैन, तर कसै कसैको यस्तै राम्रै इम्प्रुभ पनि भएको छ पिआरपीबाटै पनि। हजुरको यो पुरै तालु त होइन नि त, यो त बुझ्नु भएन?
होइन होइन, उसले पिआरपी गरेको
हो, पिआरपीबाटै पनि। तर यो अब हजुरलाई कतिको फुर्सद हुन्छ, एभ्री मन्थ गराउनुपर्छ प्रब्लम चाहिँ।
कतिसम्म गर्नु?
At least 6 months, at least 3 months to see positive response, full response आउन चाहिँ 6 मन्थ्स चाहिँ लाग्छ।
6 month. मन्थमा एकपटक।
एकपटक एकपटक
6 month, 1 2 3 4 5 6 month, महिनामा एकपल्ट गर्नु पऱ्यो।
6 months, महिनामा एकपटक हुन्छ।
It's okay, ठिक छ। तरिका विधि कसरी हो?
हजुरको 20 ml जस्तो ब्लड निकालिन्छ, त्यसबाट जुन प्लाज्मा निकाल्न चाहिँ मेबी 15 मिनट जस्तो लाग्छ।
निकाल्यो लाग्छ।
त्यस पछाडि अर्को 5 मिनट इन्जेक्सन, 20देखि 30 मिनटको प्रोसेस हो।
त्यो कस्तो इन्जेक्सन
यहीँ टाउकोमा इन्जेक्सन लगाउने।
कतिवटा हुन्छ त्यही
कतिवटा भन्दा नि पहिला अगाडि नदुख्ने सुई दिइन्छ, त्यस पछाडि उही त तपाईँलाई थाहै हुँदैन।
दिइन्छ? कतिवटा दिइन्छ त्यो?
त्यो गन्ती हामी नै गर्दैनौँ, त्यो जरुरी छैन। होल एरिया त यति कभर गर्नु पऱ्यो नि त, बुझ्नुभयो?
हजुर हजुर।
सो तपाईँलाई जस्ट यो अगाडि अलिकति यो इन्जेक्सन दिउन्जेल, नदुख्ने इन्जेक्सन दिउन्जेल चाहिँ दुख्ला 2 to 3 minute हो।
त्यो चिसिक चिसिक हुने हुन्छ।
त्यही गर्न सकिन्छ। म पनि रेगुलर गरिराखेकै छु।
तर फेरि अलिक गरिरहनु भएको छ पिआरपी।
पिआरपी चाहिँ, पिआरपी हो।
त्यो गरिसकेपछि त्यसलाई मेन्टेन गर्नु के गर्नुपर्छ? नर्मल
होइन, अब मेरो रेकमेन्डेसन चाहिँ अब हजुरले, I'm sure तपाईँले मेडिसिनहरू केही खानु लगाउनु भएको छैन होला ट्रान्सप्लान्ट पछि पनि, तर अब मेरो मान्न चाहिँ तपाईँले रुख रोप्नु भयो होइन, र मल हालेको र नहालेकोमा फरक त हुन्छ नि त होइन।
छैन।
सो त्यो मेडिसिनहरू खाने लगाउने पनि युज गरेको भने चाहिँ डेफिनेटली बेटर रोप्नु पऱ्यो होइन। हजुरको यो रित्तिसकेको त छैन नि, जस्ट पातलो मात्र हो नि त।
छैन,
सो अहिले सम्भावना हुन्जेल चाहिँ मलजल गरेर त्यसलाई जोगाउन, अलिकति बाक्लो गराउन पनि सकिन्छ भने चाहिँ ट्रान्सप्लान्टमा किन गइराख्नु?
गर्ने किन गर्ने? अहिले तपाईँले त्यो गर्नुभयो गर्नु।
पिआरपी पनि गरेर। सो I would recommend हजुरलाई महिनाको एकचोटि आउनुपर्छ कि हामी कनेक्टेड पनि भइरहेको छौँ।
दादाको चाहिँ के गर्नु चाहिँ अलिकति बढी राम्रो हुन्छ होला अब अहिले?
म चाहिँ यस्तो भने नि, एकदम लेम्यान टर्म्समा भन्दाखेरि अलिकति पातलो फुलबारीमा पहिला गोडमेल गरौँ है।
बुझेँ बुझेँ, तपाईँले भनेको मैले बुझेँ।
सो त्यो हिसाबले गर्दाखेरि म चाहिँ औषधि खाने लगाउने र पिआरपी थेरापी गराउने भन्छु अहिलेको लागि चाहिँ।
दादा, आवरणको बारेमा हजुरले केही भनिदिनु न त्यसो भए।
अनि आवरणको बारेमा मैले अघि पनि भनिसकेको छु। आवरणमा मैले यो हेयर प्लान्टेसन गरेको आवरणमा हो, 32 पुतली, र अहिले ब्रान्च यसको
दरबारमा।
किलिङ दरबारमार्ग भनौँ न, किङ्सवेमा छ।
र अहिले म खुसी छु किनभने यो नगर्दासम्म मलाई एकदम तनाव थियो, टेन्सन थियो होइन। किनभने म त एउटा पब्लिक फिगर मान्छे, सुटिङमा जाँदाखेरि हमेसा एक किसिमको एउटा झट्का लागिरहन्थ्यो, तनाव हुन्थ्यो मलाई। ल अब यो क्यामेराले टप एङ्गल गयो भने मेरो कपाल यो साइडमा थिएन, छैन, एउटा कन्सियस भइन्थ्यो भनौँ न। कन्सियस हुन्थेँ पनि म, एकदमै चिन्ता लाग्थ्यो भोलिको अब गानाको सिन छ, अक्सर गानाको सिनहरूमा चाहिँ एकदम तनाव हुन्थ्यो। त्यसपछि आवरणमा आएर मैले डक्टरसँग कन्सल्ट गरेर कुरासुरा गरेँ, कन्भिन्स गर्नुभयो, कन्भिन्स भएँ। त्यसपछि मैले यो ट्रान्सप्लान्ट गरेँ। ट्रान्सप्लान्ट गरेको 6 महिनापछि रिजल्ट राम्रो निक्ल्यो। त्यसपछि राम्रो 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 हुँदै गयो। I'm happy अहिले।
कपाल के गरेर झर्दो रहेछ दाइ?
कपाल त झर्ने त भने नि मैले अलिकति पहिला सुरुका दिनहरूमा मेरो कपाल लामो हुँदाखेरि मैले केमिकलहरू युज गरेँ धेरै। कपाल स्ट्रेट गर्नको लागि मैले केमिकल युज गरेँ। तर बिचमा मैले मोटरसाइकल चलाउँदाखेरि हेलमेट पनि लगाएँ मैले। ती कारणले गर्दाखेरि मेरो कपाल पातलो हुँदै गयो। त्यसपछि अनि कपाल पातलो भएपछि अब त्यसको अल्टरनेट के भन्दा कि विग लगाउनु पऱ्यो कि हेयर प्लान्टेसन गर्नु पऱ्यो। दुईवटा अप्सनमा मैले रोज्नु पर्दाखेरि मैले प्लान्टेसन गरेँ।
जस्तै विदेशमा प्लान्टेसन गर्दा फाइदा छ कि नेपालमा फाइदा छ दाइ? तपाईँ
होइन, विदेश र विदेशमा पनि नगरेको होइन, मैले ट्राई गरेँ। मैले अमेरिका जस्तै मैले अघि पनि भने म अमेरिकामा थाइल्यान्डमा गएर ट्राई गरेँ, तर इन्डिया पनि मैले जब ठाउँमा बुझेँ हेरेँ, तर गर्ने तरिका विधि चाहिँ एउटै हो होइन। त्यो पनि अब आफ्नै ठाउँमा किन नगर्ने त, आफ्नो ठाउँमा त धेरै अब आफ्नै घर हुन्छ, आफ्नै ठाउँ हुन्छ, आफ्नै नेपाली दाजुभाइ हुन्छ, डक्टर सबै यो हेयर प्लान्टेसन गर्ने ती कम्फर्टेबल भइन्छ। तर राम्रो त अब विदेशमा गऱ्यो भने त्यो तरिका त्यही हो, यहाँ गरे पनि त्यही तरिका हो। नेपालमा नेपालीले नेपालमा गर्दा राम्रो हुन्छ।
प्राइस चाहिँ अहिले विदेशमा महँगो छ कि के छ नेपालको तुलनामा?
डिपेन्ड कस्तो हुन्छ नि अब कति ग्रोथ मतलब कति पिस अब रोप्ने होइन, त्यो माथि डिपेन्ड हुन्छ। प्राइस त अलिकति विदेशमा गएपछि त अब नेपाली पैसा र डलर थाहा
अमेरिकामा त लगभग $3 to $5 per ग्राफ्टै लिन्छ के अरे अमेरिकामा त।
त्यो अलिकति 19-20 त हुन्छ नै, तर गर्ने तरिका त सेम हो। बढी पैसा तिरे पनि थोरै पैसा तिरे पनि गर्ने तरिका नेपाल र विदेशमा जहाँ गरे पनि तरिका सेम हो।
हाम्रो धेरै कलाकारहरूले विग पनि प्रयोग गरिरहनु भएको छ। दाइ केही सजेसन दिनुहुन्छ ट्रान्सप्लान्टको, केही सजेसन दिनुहुन्छ कि?
होइन, त्यो त आफ्नो आफ्नो इच्छामाथि भर पर्ने कुरा हो। किनभने मैले पनि विग युज गर्न सक्थेँ, मैले नगरेको छैन, अनेक अरू कलाकारहरू पनि छ विग युज गरेका होइन। त्यो त आफ्नो आफ्नो इच्छामाथि भर पर्ने कुरा हो। मैले जस्तै मेरो इच्छाको कुरा गर्नु मलाई विग लाउने इच्छा लाग्यो होइन, अनि ट्रान्सप्लान्ट गरेँ मैले। अब जस्तै अन्य कलाकारहरू पनि छ विग लगाउने, अब उनीहरूलाई ट्रान्सप्लान्ट गर्न मन लाग्यो होला सायद, अरू अन्य अन्य प्रब्लम पनि हुनसक्छ। Not only पैसा मात्रै होइन कि फाइनेन्सियली त्यो मात्रै होइन कि अन्य कुराहरू पनि प्रब्लम हुनसक्छ होइन। त्यो कारणले गर्दा पनि आफ्नो सोचाइमाथि डिपेन्ड हुने कुरा हो।
Thank you दा।
Thank you.